केन्द्रीय कमिटीका सहायता कमिटीहरू, प्रदेश कमिटीका सदस्य कमिटीहरू, दाङ जिल्ला कमिटीका अध्यक्ष, सचिव लगायत पदाधिकारी तथा सदस्य कमिटीहरू र बबई गाउँपालिका पार्टी कमिटीका पदाधिकारी तथा सदस्य कमिटीहरू र यो कार्यक्रममा शान्तिनगर र दङ्गीचरण गाउँपालिकाबाट आउनुभएका पार्टी कमिटीका अगुवा कमिटीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम गर्न चाहन्छु। बबई गाउँपालिका पश्चिम दाङको राजनीतिक जागरण र सचेतनताका हिसाबले अत्यन्त अगाडि रहेको गाउँपालिका, तर हामीले गएको चुनाव चाहिँ जित्न सकेनौँ। जित्न नसक्दाको परिणाम के हुँदो रहेछ आज हामी बेहोरिरहेका छौँ। चुनावका बेलामा कसले टिकट पाउने र नपाउने कुराका सन्तुष्टि असन्तुष्टिहरू पार्टीको हारको कारण बन्न पुग्दा सिँगै पार्टी र जनताले दुःख पाउँदा रहेछन्। यो अहिले हामीले प्रत्यक्ष रूपमा अनुभूति गरेको कुरा छ भन्ने मलाई लाग्दछ। र देशकै कुरा गर्ने हो भने नेकपा एमाले कमजोर हुँदा देशले पनि दुःख पाएको छ। जसरी बबई गाउँपालिकाले दुःख पाएको छ, देशले पनि दुःख पाएको छ। वास्तवमा आज देशको विकास र समृद्धिको यात्रा जुन हिसाबले अगाडि बढ्नु पर्दथ्यो बढ्न नसकेपछि के कारणले बढ्न सकेन भन्दाखेरि जनताले नपत्याएकाहरूले शासन गर्ने लोकतन्त्र जस्तो बन्नु पुग्यो हाम्रो देश। 275 सिटको प्रतिनिधि सभामा जम्मा जम्मी 32 सिट जितेको माओवादीले 32 सिट त म्याजिक नम्बर, जादुई नम्बर, यसले त जे चाह्यो त्यही गर्न सक्दछ, 5 वर्ष शासन गर्दा जस्तो छ भनेर चाहिँ भन्ने एक प्रकारले भन्नुहुन्छ भने कमजोरीलाई उपलब्धिका रूपमा चित्रण गर्ने, जनताले अस्वीकार गरेको दलले राष्ट्रको नेतृत्व गर्ने अवस्था नेपालले जुन बेहोर्नु पर्यो त्यस कारणले गर्दाखेरि नेपाल विकास र समृद्धिको यात्रामा पछाडि पर्ने स्थिति उत्पन्न भयो। अहिले अब साना दलहरूले ठुला दलहरूमाथि शासन गर्ने अवस्था सधैँका लागि अन्त्य गर्नुपर्दछ भन्ने मान्यताका आधारमा यति बेला हामी दुईवटा ठुला पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर केन्द्रमा सरकार चलाइराखेका छौँ। यसको अर्थ यो होइन कि हामी सधैँ मिल्न खोजेका छौँ भन्ने होइन। हामी मिल्न खोजेको उद्देश्य के हो त भन्दाखेरि यो देशको लोकतन्त्रलाई जनताले अस्वीकार गरेका दलहरूले शासनको महत्वाकांक्षा राख्ने लोकतन्त्रका रूपमा खुम्च्याउने काम नहोस्।
जनताले पत्याएका, विश्वास गरेकाहरूले नै शासन गर्न पाउन्। जो सबभन्दा बढी जनताको समर्थन प्राप्त गर्दछ त्यो पार्टीले 5 वर्ष सरकारको नेतृत्व गर्न पाओस्। यो प्रकारको राजनीतिक स्थायित्वको आधार तयार गर्ने एउटा अठोट र सङ्कल्पका साथ हामी दुईवटा ठुला पार्टी मिलेर सरकार चलाइरहेका छौँ। अहिले जनतामा जुन प्रकारको निराशा छ त्यो निराशालाई चिर्नु पर्दछ, आशा जगाउनु पर्दछ। मुलुकको अर्थव्यवस्था जुन प्रकारले सङ्कटग्रस्त बनेको छ त्यसलाई माथि उठाउनु पर्दछ भन्ने मान्यताका आधारमा पनि हामीले काम गर्न खोजिरहेका छौँ। तपाईँले सुन्नुभयो होला, हिजो मात्रै बाहिर आएको छ, नेपाल सरकारले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा अध्यादेश जारी गरेको छ। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या हल गर्नका लागि बाधा उत्पन्न गर्ने जति कानुनहरू छन् ती कानुनहरू सुधार गर्नका लागि अध्यादेश जारी गरेको छ। बबई गाउँपालिकामा पनि ठुलो सङ्ख्यामा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको बसोबास छ। वन क्षेत्रका नाममा पुराना पुराना बस्तीहरू दर्ता भएको छैन। यस प्रकारको पीडा तपाईँहरूले पनि बेहोरिराख्नु भएको छ। यस प्रकारको समस्यालाई समाधान गर्ने पहलकदमी यदि कमजोर सरकार भएको भए त्यो काम हुन सक्थ्यो कि सक्दैन थियो भन्दाखेरि सक्दैन थियो। त्यस अर्थमा हामीले अहिले त्यो प्रकारको प्रयास गरेका छौँ। जनताको समस्या समाधानका लागि अग्रसरता दिनुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजेका छौँ। अर्कोतिर मुलुकको अर्थव्यवस्थामा जुन प्रकारका सङ्कट र चुनौतीहरू छन् ती सङ्कट र चुनौती सामना गर्नका लागि नेपालमा लगानी मैत्री वातावरण सिर्जना गर्नका लागि उद्योग व्यवसाय गर्न खोज्नेहरूले सहज ढङ्गले वातावरण पाउन् भन्नका लागि प्रहरी प्रशासनमा समयमा काम नहुने जुन प्रकारको समस्या छ त्यो समस्या हल गर्नका लागि कानुनमा सुधार गरिकन समयमै काम सम्पन्न गर्नुपर्ने, सबै कागजातहरू उपलब्ध भएको अवस्थामा एक हप्ताभित्र निर्णय गर्नै पर्ने, निर्णय नगरेपछि दण्ड सजायको भागीदार हुनुपर्ने, यो प्रकारको कानुनी व्यवस्था गरिकन हामी शासन प्रशासनलाई व्यवस्थित गर्ने बाटोमा अगाडि बढेका छौँ। त्यस अर्थमा माओवादीले बिगारेको देशलाई हामी सपार्ने बाटोमा लान खोजिरहेका छौँ। वास्तवमा यो मुलुकमा माओवादीले जनतामा ठुला ठुला सपना देखाएर जुन प्रकारको अराजकता, हिंसाको राजनीति र शान्ति प्रक्रियामा आइसकेपछि जस्तो अराजनीतिक संस्कार प्रदर्शन गरे त्यसैको परिणामस्वरूप आज मुलुक सङ्कटमा छ। जति बेला माओवादीले शासनको नेतृत्व गर्दछ मुलुकको अर्थव्यवस्था चौपट बन्ने गर्दछ। माओवादी शासनमा भएका बेला तस्कर तन्त्र मौलाउँछ, राज्यको ढुकुटी सिद्धिन्छ, विकास निर्माणका कामहरू ठप्प हुन्छन्। यो अवस्था अब बदलिनु पर्दछ भन्ने मान्यताका आधारमा हामीले नयाँ अठोट सङ्कल्प गरिकन मुलुकको विकास र निर्माणको कामलाई तीव्रता दिने योजनाका साथ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, अहिले नै यो मिलिजुली सरकारका समयमा चमत्कारै हुन्छ हामीले भनेका छैनौँ। साँच्चै देश बनाउने हो भने एउटै पार्टीको एकल नेतृत्वमा बहुमतको सरकार बन्नु पर्दछ। अब देशमा धेरै राजनीतिक दलहरूमा जनता अल्मलिने होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ विकास र समृद्धिको यात्राका लागि।
त्यस अर्थमा अब हामीले अठोट गर्नुपर्दछ, सङ्कल्प गर्नुपर्दछ, जनताका बिचमा जानुपर्दछ। अब सानातिना पार्टीमा भोट बाँड्ने होइन, बलियो पार्टी चाहिन्छ भन्ने कुराको सन्देश लिएर हामी गाउँ र बस्तीहरूमा जानुपर्दछ, दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउनु पर्दछ। मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सकियो भने मात्रै विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दछ भन्ने कुराको सन्देश सम्प्रेषण गर्न सक्नुपर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रा छिमेकमा पछिल्ला वर्षहरूमा विकासको काम तीव्र गतिमा बढ्यो भनेर चाहिँ हामी सुन्ने गर्दछौँ चीन र भारतमा। तर त्यहाँ कस्तो प्रकारको राजनीतिक स्थायित्व छ भन्ने कुरा हामीले बुझ्न सकेनौँ भने उनीहरूले गर्न सक्ने हामीले गर्न नसक्ने किन भन्ने खालको प्रश्न खडा हुन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ। चीनको राष्ट्रपति सी जिनपिङ हुनुहुन्छ। उहाँ लगातार तेस्रो कार्यकाल सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। लगातार तेस्रो कार्यकाल नरेन्द्र मोदीले भारत सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। तर नेपालमा 5 वर्षमा कति प्रधानमन्त्री बन्छन् भन्नु त? कति सरकार फेरिन्छन् 5 वर्षभित्र? कति धेरै मन्त्री बन्छन् 5 वर्षभित्र? एउटा मन्त्रीको औसत कार्यकाल 6 महिनाको फेरि फेरिमा हुने गर्दछ। त्यसले के काम गर्न सक्दछ भन्नु त? एउटा प्रधानमन्त्रीको औसत कार्यकाल अत्यन्त न्यून 1.25 वर्ष हुने गर्दछ। त्यो प्रधानमन्त्रीले राष्ट्रको विकास र समृद्धिको प्रभावकारी नेतृत्व कसरी गर्न सक्दछ? देश बनाउने हो भने कम्तीमा पनि एउटा प्रधानमन्त्रीले लगातार 5 वर्ष काम गर्न पाउनु पर्दछ, तब देश बन्दछ। अब छिमेकको कुराकानी गर्नुहुन्छ भने भारतमा पनि झन्डै 12 वर्ष एउटै व्यक्तिको शासन, चीनमा पनि झन्डै 12 वर्ष एउटै व्यक्तिको शासन छ। हामी कहाँ वर्ष वर्षमा प्रधानमन्त्री फेरिया फेरि छ। त्यस अर्थमा देश किन बनेन भन्दाखेरि नेतृत्वले काम गर्न पाएन। एउटा योजना बनाएको, नीति बनाएको नेतृत्वले लगातार काम गर्न नपाउँदाखेरि देश बन्न सक्दैन। यति कुरा त हामीले बुझ्नु पर्यो नि। त्यस अर्थमा देश बनाउने हो भने स्थायित्व चाहिन्छ, बलियो सरकार चाहिन्छ, बलियो राज्य चाहिन्छ। राज्य कमजोर हुने, जनता बलिया हुने हुन सक्दैन। जनता सुखी र सम्पन्न हुने हो भने राज्य पनि सम्पन्न हुनुपर्दछ, बलियो हुनुपर्दछ, तब मात्रै जनताले सुख पाउँदछ। विकास निर्माणको आकांक्षा पुरा गर्न सक्ने सामर्थ्य बलियो राज्यमा मात्रै हुन्छ, कमजोर राज्यमा हुँदैन। माओवादीको राजनीतिक कार्यदिशाले राज्यलाई कमजोर बनाइराखेको छ। युद्धका नाममा पनि राज्य कमजोर भयो, शान्ति प्रक्रियाका नाममा पनि राज्य कमजोर भयो र अस्थिरता सिर्जना गर्ने माओवादी नीति पनि राज्यलाई कमजोर पार्ने कारक बन्यो। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो ठाउँमा रहनुभएका माओवादीका साथीहरू, अब माओवादीका नाममा देश बनाउने सपना माओवादीका नेताहरूले देखाउन खोजेका छन् भने अब त्यो काम लाग्ने विषय होइन। देश बनाउने हो भने आउनु अब नेकपा एमालेमा भनेर तपाईँहरूले आह्वान गर्नुपर्दछ।
र साना साना पार्टीमा जनतालाई बाँड्ने कुरा अब अन्त्य हुनुपर्दछ। बलियो कम्युनिस्ट आन्दोलनको नेताका रूपमा नेकपा एमालेलाई स्थापित गर्नुपर्दछ। म तपाईँहरूलाई टोलाउन चाहन्छु, जति बेला हामी सरकारको नेतृत्व गर्ने मौका पाएका छौँ, हामीले यो देशमा केही न केही नयाँ काम गर्ने पार्टीका रूपमा कुनै पार्टी छ भने त्यो हाम्रो पार्टी नेकपा एमाले हो भन्ने कुरामा हामीले गर्व गर्न सक्नुपर्दछ। पहिलो पटक हामीले मनमोहन अधिकारीको नेतृत्वमा मात्र 9 महिना के शासन गरेका थियौँ। शासन कस्तो हुन्छ भन्ने कुरा हामीले 9 महिनामै देखायौँ। 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले त वृद्ध वृद्धालाई गोली हानेर मारिदिन्छन् भन्ने कुप्रचारलाई हामीले वृद्ध आमा बुवाका लागि भत्ता दिन सुरु गरेर सधैँका लागि विरोधीहरूको मुखमा बुझ लगाइदियौँ, बोल्न नसक्ने बनाइदियौँ। स्वाभाविक रूपमा हामीले सहर बजारमा राजधानीहरूमा मात्रै विकास देखिने अवस्थालाई तोडेर गाउँमा विकास पुर्याउने कामको थालनी हामीले गर्यौँ। आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँमा पैसा पठाउन सुरु गर्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी। हामीले सुरु गर्दाखेरि एक वर्षमा 1 लाख रुपियाँ पठाउने कुरा नै अत्यन्त ठुलो कुरा बनिएको थियो। तर त्यो पैसा बढाएर आज एउटा पालिकामा, आज बबई गाउँपालिकामा एक वर्षमा कति पैसा को बजेट आउँछ भनेर हिसाब किताब गर्नुभयो भने करिब कति 55 करोडको बजेट प्रयोग गर्न सक्ने क्षमता यो बबई गाउँपालिकाको निर्माण भएको छ। यो स्रोतको निर्धारण गर्ने बेलामा प्रधानमन्त्री को थियो? स्रोत खेलाउने ठाउँमा को छन् भन्ने कुरा छोडिदिनुहोस्। यो स्रोत पठाउने बेलाको प्रधानमन्त्री को थियो भन्दाखेरि नेकपा एमालेको अहिलेको अध्यक्ष केपी शर्मा ओली भएका बखत पालिका पालिकामा बजेट पठाउने खालको प्रबन्ध भयो र आज बबई गाउँपालिकाले आफ्नो ठाउँको विकासका लागि 50-55 करोड बजेट प्रस्तुत गर्न सक्ने क्षमता प्राप्त गरेका छ। एमाले हुँदैन थियो भने गाउँमा पैसा हुन्थ्यो होला र यस रूपमा? त्यस अर्थमा देश बनाउने भिजन भएको पार्टी, दृष्टिकोण भएको पार्टी यो देशमा कुनै छ भने त्यो नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, यो देशमा जति ठुला विकास निर्माणका कामहरू अगाडि बढे, सबै ठुला विकास निर्माणका कामहरूको पहलकर्ता को थियो भनेर हेर्ने हो भने त्यहाँ नेकपा एमाले देखिन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै समय हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि रेलका कुरा गर्दा कागजका रेल बनाउने, सुरुङको कुरा गर्दा मजाकको विषय बनाउने, पाइपलाइनको कुरा गर्दा हँसी मजाकको विषय बनाउने, यो पनि हामीले सुन्यौँ, निकै सुन्यौँ। तपाईँहरूको गाउँ र बस्तीमा भाषण गर्ने एमालेका आलोचकहरूले हाम्रा बारेमा त्यस्तै भाषण गरे पनि तपाईँहरूले सुन्नुभयो होला, तर म तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यो मजाकको विषय थिएन, योजनाको विषय थियो।
आज म तपाईँलाई सुनाउन चाहन्छु, आज काठमाडौँ जाँदाखेरि पुग्न पुग्न लागेका ठाउँमा लामो समयको जाम हुने, घन्टौँ यात्रा रोकिने जुन समस्या थियो, त्यो समस्या हल गर्नका लागि त्यो पहाड छिचोलेर सुरुङबाट काठमाडौँ पुग्न सकिने सुरुङ मार्ग अब अन्तिम चरणमा पुगेको छ। अब 2-3 महिना पछाडि तपाईँहरू काठमाडौँ जानुभयो भने त्यो डाँडा घुम्ती यात्रा गर्नु पर्दैन, सुरुङबाट सुरुरु काठमाडौँ छिर्न सकिने अवस्था निर्माण भएको छ। सपना नदेखेको भए सम्भव हुन्थ्यो र? योजना नबनाएको भए सम्भव हुन्थ्यो र? बुटोलबाट पाल्पा जाने क्रममा पहाड खसेर थुप्रै मान्छेहरू मरे पहिरोबाट। अब त्यो पहिरो छल्नका लागि बुटोलबाट पाल्पा जाने बाटोमा पनि सुरुङ निर्माणको काम अन्तिम चरणमा पुगिसकेका छ। अर्थात् नेपाल सडक यातायातमा सुरुङ युगमा प्रवेश गरेका छ। कसका कारण? नेकपा (एमाले) पार्टीको कारणले। देश कसरी बनाउनु पर्दछ भन्ने सोच भएको पार्टी हुँदाखेरि नयाँ नयाँ कुरा हुँदा रहेछन् भन्ने कुरा त्यसले देखाउँदछ। म तपाईँहरूलाई अर्को कुरा सुनाउन चाहन्छु। काठमाडौँबाट तराई जोड्ने काठमाडौँ निजगढ फास्ट ट्र्याक कस्ता बन्दैछन् भन्ने कुराको बारेमा तपाईँहरूले पनि चर्चा त सुन्नुभएको होला। पहाड छ भने सुरुङ, खोल्सा छ भने पुल। काठमाडौँबाट तराई झर्ने कुरा चाहिँ अब 1-1.5 घन्टामा काठमाडौँबाट तराई झर्न सक्ने बाटो बन्दैछ, जसलाई फास्ट ट्र्याक भनेर भनिन्छ। सपना नदेख्ने हो भने यति ठुला रणनीतिक महत्त्वका कामहरू हुन सक्दथे। त्यो कामको नेतृत्वकर्ता पार्टी को हो त भन्दाखेरि नेकपा (एमाले) पार्टी हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। तपाईँहरू सुर्खेत जाने मौका प्राप्त गर्नुभएको छ कि छैन? यही बाटो हुँदै सुर्खेत जाँदाखेरि भेरी नदीमा अहिले धमाधम बाँध बाँधिराखेका देख्नुहुन्छ तपाईँहरूले। त्यो के का लागि त भन्दाखेरि भेरीको पानीलाई बबईमा झार्ने। सुरुङ खन्ने काम सकिसक्यो, जसलाई नदी पथान्तर योजना भनेर भन्ने गरिन्छ। अब त्यो पानी बाँके बर्दियाका जनतालाई बाह्रै महिना सिँचाइ उपलब्ध गराउन सक्ने पानीका रूपमा नदी पथान्तर योजना कार्यान्वयनमा गइसकेका छ। हामी दगानीहरूले कुनै बेला माडीको पानी दाङमा, शारदाको पानी दाङमा भन्दाखेरि मान्छेले मजाको विषय बनाउँथे, के सम्भव छ यत्र डाँडा काँडा छिचोलेर भन्थे नि। भेरीको पानी बबईमा आउँछ भने आउन सक्ने त रहेछ त। सुनकोसीको पानी मरीमा झारेर तराईका 6 जिल्लालाई बाह्रै महिना सिँचाइ गर्ने योजना अगाडि सार्ने पार्टी पनि नेकपा (एमाले) पार्टी। यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो देशमा ठुला योजनाहरू कसरी अगाडि बढाउन सक्दछ भने त्यो सामर्थ्य नेकपा (एमाले) पार्टीसँग छ। आज तपाईँले हेर्नुभयो भने पहिले पहिले एमालेको सरकार बन्नुभन्दा पहिले नेपालको आकाशमा बाहिरबाट आउने अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ एयरपोर्टमा चाहिँ रातिमा पनि अवतरण गरेर देखिन्थ्यो, तर नेपालको आकाशमा रातिमा जहाज कहिले उड्दैन थियो। तर एमाले सरकारमा आएपछि, केपी ओली प्रधानमन्त्री भएपछि नेपालका सबै हवाई मैदानहरू कालोपत्रे भए।
ठुला हवाई मैदानहरू रात्रिकालीन उडान अवतरण गर्न सक्ने बनाइयो। नेपालका 10वटा एयरपोर्टहरूमा रातिमा पनि जहाज उड्दछन्, बस्दछन्। त्यो प्रकारको सोच नभएको भए सम्भव हुन्थ्यो र? यस अर्थमा नेकपा (एमाले) जनताको भोट पाउनका लागि मात्रै राजनीति गर्ने पार्टी होइन। चुनावका बेलामा जनतालाई फकायो, फुल्यायो, भोट हाल्यो, सकियो, त्यसपछि फर्केर पनि आउनु नपर्ने। त्यो पार्टी एमाले पार्टी होइन। एमाले पार्टी देश बनाउने पार्टी हो। यो सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। यही बबई गाउँपालिकामा म मुख्यमन्त्री रहेका बखत हाम्रो भुवनेश्वरजी पालिका अध्यक्ष भएका बखत जति काम अगाडि बढे त्यस पछाडिको अवस्था के छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। काम गर्नलाई तल माथिको सङ्गति पनि मिल्नु पर्दो रहेछ। सङ्गति मिलेन भने काम हुँदो रहेछ। र अहिले भारतबाट पेट्रोलियम पदार्थ पहिले पहिले ट्याङ्करले बोकेर ल्याउँथ्यो, आजभोलि चाहिँ पाइपलाइनबाट आउनु थाल्यो। पाइपलाइनबाट चाहिँ इन्धन ढुवानी गर्ने खालको कुरा गर्दाखेरि मजाकको विषय बनाउनेहरू आज देखिरहेका छन्। नेपालमा अब ट्याङ्करले होइन, पाइपलाइनबाट पेट्रोलियम पदार्थ नेपालमा आउनु थाल्यो। अर्कोतिर सपना देख्दा के हुँदो रहेछ, कोशी नदीमा जानुभयो भने कोशी नदीमा जल यातायात स्टिम बोटहरू चल्न थाले। नारायणी नदीमा जल यातायात चल्न सुरु भयो। पानी जहाजको कुरा मजाकको विषय बनाउनेहरूले आज त्यहाँ हेर्नु त, सपना नदेखेको भए हाम्रा नदीहरूमा पानी जहाजहरू चल्न थाल्थे। अझ हामीले त के भनेका छौँ भने समुद्रमा हाम्रो अधिकारको कुरा गरेका छौँ। महासागरहरूमा पनि नेपाली झन्डा वाहक पानी जहाजहरू चल्नु पर्दछ भन्ने एमालेको मान्यता छ। किनकि महासागर कुनै एउटा देशको सम्पत्ति होइन, विश्व जनताको सम्पत्ति हो र त्यो नेपालको पनि हो भन्ने हक स्थापित गर्नका लागि हामीले महासागरमा पानी जहाजको कुरा गऱ्यौँ, तर पनि त्यसलाई मजाको विषय बनायौँ। तर हामी प्रतिबद्ध छौँ, एक दिन नेपालको आफ्नै झन्डा भएको पानी जहाज समुद्रमा चल्न थाल्नेछ। अर्कोतिर म तपाईँलाई भन्न चाहन्छु, नेपालमा आफ्नो रेल बनाउने सपना हामीले देख्यौँ। जनकपुरमा त रेल चल्न थालिसक्यो, तर हामी त्यो रेललाई काठमाडौँसम्म जोड्न चाहन्छौँ। त्यो रेललाई पूर्व पश्चिम रेलवे नेटवर्कका रूपमा विकास गर्न चाहन्छौँ। त्यति ठुलो काम गर्नका लागि एक दुई वर्षको सरकारले त्यस्तो काम गर्न सक्दछ? सक्दैन। लामो समय नेतृत्व गर्न सक्ने बलियो सरकार भयो भने मात्रै ठुला कामहरूको नेतृत्व गर्न सक्दछ, अगुवाई गर्न सक्दछ भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। मैले बोल्दा बोल्दै एकजना साथीले आफूले गोरखपुर सडकको कुरा पनि गर्नु पर्यो भनेर लेखिरहनु भएको छ। म मुख्यमन्त्री भएका बेला त प्रक्रियामा प्रवेश गरिसकेको थिएँ, तर म तपाईँलाई के भन्न चाहन्छु भने कमजोर सरकारले यो काम गर्न सक्दैन, किनकि निकुञ्जभित्र बाटो बनाउने कुरा भनेको चाहिँ शक्तिशाली प्रधानमन्त्रीले मात्रै गर्न सक्ने कुरा हो। कसैले गर्दैछु भनेर हुनेवाला छैन। जति बेला सरकारले भनेको कुरा मान्नु पर्दछ भन्ने प्रकारको एउटा चाहिँ दबाब महसुस हुन्छ, त्यति बेला सबै काम हुन्छ। र पश्चिमका जनताका लागि स्वाभाविक रूपमा त्यो बाटो आवश्यक छ भन्ने कुरा हाम्रो पार्टीले बुझेकै छ। त्यही भएर हामीले त्यसलाई आफ्नो सपनाको विषय, योजनाको विषय बनाएकै छौँ। सरकार परिवर्तन भइरहँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा त सुर्खेत जोड्ने सडकले बताउँछ। जब हामी सरकारको मुख्य भूमिकामा रहन्छौँ, सडक निर्माणको काम तीव्र गतिमा, जब हामी सरकारबाट हट्दछौँ सडक निर्माणको काम अलपत्र। यो त हामीले प्रत्यक्ष रूपमा अनुभूति गरेको कुरा हो नि त, होइन र? हामीले हाम्रो समयमा सडक सञ्जालको कुराकानी गर्नुहुन्छ भने स्वाभाविक रूपमा सडक सञ्जाल विस्तार गर्ने कुरामा एक प्रकारले पुष्पलाल मध्य पहाडी लोकमार्ग, मदन भण्डारी लोकमार्ग, हुलाकी लोकमार्ग र पूर्व पश्चिम राजमार्गलाई फोर लेनको सडक बनाउने जस्ता रणनीतिक महत्त्वका योजनाहरू अगाडि बढायौँ। तर जब हामी सरकारबाट हट्दछौँ, ती योजनाहरू अलपत्र पर्न सुरु गर्दछौँ। फेरि हामी सरकारमा आएका छौँ, फेरि हामी त्यसलाई तीव्रता दिने बाटोमा अगाडि बढ्न खोज्दैछौँ। मदन भण्डारी लोकमार्ग माओवादीहरूले दाङबाट सारेर अरूतिर लैजाने खालको प्रयास गर्नुभयो। हामीले फेरि पहल गऱ्यौँ र मदन भण्डारी लोकमार्गलाई सुर्खेत जोड्ने सडकलाई, घोराई तुलसीपुर सुर्खेत जोड्ने सडकलाई पुनः मदन भण्डारी लोकमार्गका रूपमा कायम गर्न सफल भएको छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, लोकमार्गका रूपमा स्थापित भयो भने के हुन्छ, बजेटका लागि दुःख गर्नु पर्दैन। खुला सडकको आयोजनाभित्र जोड्न सकियो भने मर्मत सम्भार आदि इत्यादि कुराहरूमा चाहिँ झमेला हुँदैन। त्यस अर्थमा हामीले त्यो हिसाबले पनि भूमिका खेलेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो सबै काम गर्नका लागि त फेरि पालिकामा पनि एमाले, प्रदेशमा पनि एमाले, केन्द्रमा पनि एमाले, एकल बहुमतको सरकार, यो अबको हाम्रो मिसन बन्नुपर्दछ, लक्ष्य बन्नुपर्दछ। मिसन 84, मिसन 84 भनेको के हो त भन्दाखेरि अब नेपालमा अस्थिरता होइन, स्थायित्व, मिलिजुली होइन, बलियो सरकार, जुन सरकारले आफ्नो नीतिमा, आफ्नो योजनामा, आफ्नो कार्यक्रममा ढुक्क काम गर्न सकोस्, काम गर्न पाओस्, जनताका चाहनाहरू सम्बोधन गर्न पाओस्, त्यस प्रकारको शक्तिशाली सरकार चाहिन्छ भन्ने हिसाबले हामीले निर्णायक राष्ट्रिय शक्ति बनाउने सङ्कल्प गरेका छौँ पार्टीलाई। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको के हो? एमालेको नीति राष्ट्रको नीति बनाउने कुरा हो। एमालेको नीति एमालेका लागि मात्रै भयो भने त देश कसरी बन्दछ? एमालेको नीति देशको नीति बन्यो भने मात्रै देश बन्दछ। त्यो प्रकारको सोच योजना हामीले बनाइराखेका छौँ। अघि हाम्रो पार्टीका नेता कमरेडले तपाईँहरूका बिचमा कुरा राखिसक्नु भएको छ। भर्खरै हामीले केन्द्रीय कमिटीको 8औं बैठक अत्यन्त सफलतापूर्वक सम्पन्न गरेका छौँ र त्यो बैठकले अब हामीले हाम्रो पार्टीलाई जनताका बिचमा घर घरमा, मन मनमा जोड्ने काम गर्नुपर्दछ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि अब यो ठाउँमा कता भोट हाल्ने होला भनेर ढुलमुल मान्छे देखिनु हुँदैन। देश बनाउने हो भने एमाले रोक्नु पर्दछ भन्ने कुराको सन्देश बोकेर तपाईँहरू जनताका घर घरमा पुग्नु पर्दछ। चुनावका बेलामा उम्मेदवार बोकेर जाउँला भनेर पर्खेर बस्यो भने त्यति बेला त भ्याउनु पनि भ्याइँदैन। चुनावको समय भने त छोटो हुन्छ, छोटो समयमा जनताका घर घरमा एकैचोटि जाउँला भनेर भन्यो भने त जनताको घरमा पुग्न सकिँदैन। त्यस पछाडिको समस्या के हुन्छ त भन्दाखेरि जनताको भोट खेर जान्छ, सही ठाउँमा भोट पर्दैन, गलत मान्छेले चुनाव जित्न पुग्दछ। गलत मान्छेले चुनाव जित्यो भने मुलुकले दुःख पाउँदछ, राजनीति अस्थिर हुन्छ, खराब मान्छेहरूका हातमा ताला चाबी गयो भने ढुकुटी रित्तिन्छ, जसरी आज मुलुकको ढुकुटी रित्याउने काम भएको छ। त्यस अर्थमा हामीले हाम्रो भूमिकालाई अहिलेदेखि नै जिम्मा बाँडफाँड गरिकन टोल टोलमा कार्यकर्ता परिचालित गरिकन हरेक जनताका बिचमा पुगेर जनताका कुरा सुनेर यो ठाउँमा भविष्यमा कसरी अगाडि बढ्ने, जनताको जीवनको समृद्धिको आधार केलाई बनाउने, अहिले हामी जुन तरिकाबाट खेतीपाती गर्ने गरेका छौँ, पशुपालन गर्ने गरेका छौँ, त्यसले हाम्रो जीवन माथि उठ्छ कि उठ्दैन भन्दाखेरि उठ्न सक्दैन। यसलाई के भनिन्छ त भन्दाखेरि निर्वाहमुखी, गुजारामुखी उत्पादन पद्धति भनेर भन्ने गरिन्छ। एउटा समय थियो जति बेला रुपियाँ पैसाको आवश्यकता पर्दैन थियो, त्यो समयमा हाम्रा पुर्खाले विकास गरेको उत्पादन पद्धति, निर्वाहमुखी उत्पादन पद्धति, त्यो समयमा पैसा नचाहिने जमानामा अत्यन्त उपयुक्त थियो। तर आज पैसा चाहिने जमानामा हामी जुन प्रकारको खेतीपाती गरिरहेका छौँ, त्यो प्रकारको खेतीपातीले अब हाम्रो जीवन धान्न गाह्रो छ। किनकि हरेक काममा अब पैसा चाहिन्छ। हाम्रो उत्पादनको तरिकाले हामीलाई पैसा निर्माण गर्न सहयोग गरिराखेका छैन। त्यसले गर्दाखेरि अब हामीले हाम्रो ठाउँमा के खेती गर्ने, कस्तो प्रकारको पशुपालन गर्ने, त्यो चाहिँ एउटा एउटा व्यक्तिले गरेर हुँदैन। समूह बनाएर ठुलो मात्रामा उत्पादन गर्ने र ठुलो मात्राको उत्पादनसँगै प्रशोधन उद्योगहरू स्थापना गर्ने त्यो प्रकारको सोच अब हामीले भविष्यको विकासको योजनाका रूपमा अगाडि बढाउनु पर्दछ। त्यो कामका लागि पार्टीका नेतृत्व त्यस प्रकारको नयाँ सोचका आधारमा काम गर्ने सक्षम व्यक्तिहरूको हातमा जानुपर्दछ, जसले जनताको जीवनलाई सुखमय बनाउन सकोस्। त्यही भएर हाम्रो पार्टीले भनेको छ, अब नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली, देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, यो अभियान अब नेकपा एमालेको सङ्कल्प हो, उद्देश्य हो। त्यो तरिकाबाट अगाडि बढेर मात्रै हामी आज हाम्रा युवाहरू देशमा काम पाइएन विदेश जान्छौँ भनेर जुन प्रकारको विदेशप्रतिको मोह बढेको छ नि, मैले त सुन्दछु, चोर बाटोबाट अमेरिका जान बाबुबाजेसँग झगडा गरेर घर गडेरी बेचेर धितो बन्धक राखेर जोखिमपूर्ण यात्रा गर्ने युवाहरू चाहिँ बढ्दैछन् भन्ने कुरा सुन्दछु। त्यहाँ गएर गर्ने के हो त? अमेरिका गएर त्यसरी लुकेर जानेहरूले गर्ने के हो त भन्दाखेरि मजदुरी गर्ने, यहाँ हलेर बस्ने, काम पाइएन भन्ने, अमेरिका गएर के गर्ने त भन्दाखेरि मजदुरी गर्ने।
मजदुरी गर्नका लागि बाबुबाजेले जम्मा गरेको जग्गा जमिन धितो बन्धक राखेर बेचेर अमेरिका चोर बाटोबाट जानु, के यो राम्रो तरिका हो? होइन। तर उनीहरू किन त्यसो गरिराखेका छन् भन्दाखेरि उनीहरू अलिकति पढे लेखे पछाडि बाबुबाजेले गरेको तरिकाको खेतीपाती गर्न उनीहरूलाई मन लाग्दैन। कुरा त्यही नै। हामी खेतीपातीको तरिका बदल्न मान्दैनौँ, हाम्रा छोरा नाति पुरानो तरिकाको खेतीपाती गर्न मान्दैन। त्यसपछि जग्गा जमिन बेचेर धितो राखेर चोर बाटोबाट अमेरिका जान बाध्य छन्। त्यस अर्थमा अब हाम्रा युवाहरूलाई हामीले हाम्रै गाउँठाउँमा राख्ने हो भने खेतीपातीको तरिका बदल्नै पर्दछ। त्यो बदल्ने कामको अगुवाई, बदल्ने कामको नेतृत्व कुरा बुझेका मान्छेले गर्ने त हो नि। नबुझेका मान्छेले कसरी कुरा बदल्न सक्दछ? बदल्छ त्यसले जसले कुरा जानेको हुन्छ। त्यस अर्थमा अब नेकपा (एमाले) कुरा जान्नेहरूको पार्टी बनाउने अभियानमा जुट्नु पर्दछ। कसरी जनतालाई सुखी र सम्पन्न बनाउने, अब एमालेको योजना बन्नु पर्दछ, कार्यभार बन्नु पर्दछ। अब हामी जहाँ जहाँ जान्छौँ छलफल गर्नुपर्दछ। यो ठाउँको माटोमा सबभन्दा धेरै के फल्दछ पत्ता लगाउनु पर्दछ। हामी के कुरामा मेहनत गर्न सक्दछौँ, हाम्रो मेहनतको बानी के छ, के कुरामा हाम्रा दिदीबहिनीहरूले चासो राख्नुहुन्छ त्यो पत्ता लगाउनु पर्दछ। जे कुरामा हामी रमाउँछौँ त्यही कुरामा व्यावसायिक खेती गर्नुपर्दछ। व्यावसायिक खेतीले नै हामीलाई सम्पन्न बनाउँछ। अहिलेको तरिकाको खेतीपातीबाट हामी सम्पन्न हुन सक्दैनौँ। यो चिज सिकाउने पनि राजनीतिक अभियानले हो, राजनीतिक नेतृत्वले हो। त्यो तरिकाबाट पनि हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो ठाउँलाई बनाउने हो भने अब के कुरामा जोड दिने, सबभन्दा पहिलो कुरा त म तपाईँलाई भन्न चाहन्छु, हाम्रा विद्यालयहरूलाई अब सुधार गर्नुपर्दछ। हाम्रा स्कुल कलेजहरूलाई हामीले व्यवस्थित गर्न सुरु गर्नुपर्दछ। अहिले जुन प्रकारको शिक्षा व्यवस्था हामीले प्रदान गरिरहेका छौँ त्यो शिक्षा व्यवस्थाले उद्यमी बन्न, व्यवसायी बन्न, नवप्रवर्तनको काम गर्न सक्ने सक्षम युवाहरू जन्माउन सक्दैन। त्यस अर्थमा हामीले पहिलो काम भनेको हाम्रो शिक्षा व्यवस्थामा सुधार गर्ने अभियानको नेतृत्व गर्नुपर्दछ। हाम्रो घनश्याम पाण्डेजी तुलसीपुरको मेयर भएका बेला उहाँले शैक्षिक सुधारको नेतृत्व गर्नुभएको थियो। तुलसीपुरको मावि सेन्टर देशको सबभन्दा नमुना माविका रूपमा पुरस्कृत भयो। प्रदेश सरकार र तुलसीपुर महानगरपालिका मिलेर हामीले मेट्रो कलेज स्थापना गरेका थियौँ। प्राविधिक शिक्षामा त्यो देशकै नमुना भयो। भन्दाखेरि गर्दाखेरि सकिँदो रहेछ, तर गर्नुपर्दछ। राम्रो बनाउनका लागि आफै लाग्नु पर्दछ। त्यस अर्थमा हामीले हाम्रा ठाउँका विद्यालयहरूलाई सुधार गर्ने हाम्रो अभिभार, हाम्रो जिम्मेवारी भनेर सङ्कल्प गर्नुपर्दछ। राम्रो पढाइ पढ्यो भने छोराछोरीको भविष्य त्यसै उज्यालो हुन्छ। उज्यालो भविष्यका लागि विद्यालयहरू राम्रा बनाउने अभियानमा हामी जुट्नुपर्दछ। दोस्रो कुरा हाम्रो स्वास्थ्य अवस्था राम्रो बनाउने कुरा, स्वस्थकर खाना खाने कुरा, समयमा उपचार पाउने कुरा, यो प्रकारको एउटा क्षमता हामीले निर्माण गर्नुपर्दछ। र यो ठाउँमा अब आधारभूत स्वास्थ्य सेवाका लागि बाहिर जानुपर्ने स्थिति अन्त्य गर्नुपर्दछ। हरेक पालिकामा आफ्नै अस्पताल, नेकपा (एमालेका समयमा हामीले योजना बनायौँ, बबईमा अस्पताल बन्न सुरु गर्यौँ गरेन, बनिसक्यो। त्यो सपना देख्ने पार्टी पनि एमाले पार्टी हो, चलाउँछ त्यही पार्टीले, बनायो त्यसैले, चलाउँछ त्यसैले। र हामीले लुम्बिनी प्रदेशका तर्फबाट पनि एउटा उपहार दिएका थियौँ पञ्चकुलेमा, चलेको छ कि छैन? हापुरेमा। अब आधारभूत स्वास्थ्य सेवाका लागि तुलसीपुर भराइ जाने अवस्था अब अन्त्य हुनुपर्दछ। सजिलै गाउँघरमा उपचार पाउनु पर्दछ। जनता सुखी हुने बाटो भनेको त त्यही हो। त्यो कामको नेतृत्व पनि गर्ने त एमाले चाहिँदो रहेछ त, अरूले त गर्दो रहेनछ त। अर्कोतिर अब देशलाई छिटो विकास गर्ने हो भने प्रविधि र आधुनिक यन्त्र उपकरण प्रयोग गर्न सक्ने क्षमता हामीले बढाउनै पर्दछ। अब पुरानो तरिकाको चाहिँ एक हल गोरु पालेर खेत जोत्ने भन्ने जमाना चाहिँ हराइसक्यो। वर्षभरि चाहिँ गोरु पालेर त्यस पछाडि चाहिँ बर्खा आएपछि खेत जोत्ने भन्ने कुरा चाहिँ अब कठिन भइसक्यो। आधुनिक यन्त्र उपकरण अब हाम्रो खेतीपातीमा जोडिनु पर्दछ। नयाँ प्रविधिको प्रयोग गर्न सिक्नु पर्दछ, प्रयोग गर्नु पर्दछ। त्यो सेवा सुविधा राज्यले जनतालाई उपलब्ध गराउनु पर्दछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका माध्यमबाट हामीले त्यो अभियान सुरु गरेका थियौँ। तर जब हामी सरकारबाट हट्यौँ, कृषिको बजेट पनि कटौती भयो। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, किसानको जीवनमा परिवर्तन ल्याउनका लागि पनि एमाले नै चाहिँदो रहेछ। त्यो हामीले पुष्टि गरेका छौँ। देश बनाउने हो भने पुँजी निर्माण आवश्यक छ। पैसा भएन भने देश बन्दैन। पुँजी निर्माण कसरी हुँदछ? जनताले बचत गर्न जाने भने बल्ल पुँजीको निर्माण हुन्छ। आजभोलि हाम्रो बचत संस्कृति हराएको छ, बचत गर्ने बानी हराएको छ। जति कमाइ गर्यो त्यति खर्च गर्यो, अलिक हामी खर्च हुन थालेका छौँ। तर देश बनाउने हो भने हामीले बचत गर्न सिक्नु पर्दछ। भविष्यलाई सुरक्षा गर्ने हो भने पहिले पहिले जग्गा जमिन छ, परेका बेला काम लाग्छ भन्ने खालको कुरा हुन्थ्यो। अब जग्गा जमिन घट्दै घट्दै गइसकेका छ। काम आवश्यक परेका बेला काम लाग्ने चिज भनेको बचत नै हो। अब जनताले बचत गर्न सक्नु पर्दछ। गाउँ गाउँमा बैंक पुर्याएको छ, पुर्याइएको छ। त्यस अर्थमा अब जनताले जे गर्यो, कमायो, खायो, जिन्दगी बितायो बाट अब भविष्यका लागि सोच्ने बाटोमा हिँड्नु पर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, देश बनाउने यात्रामा बचत गर्न सुरु गर्नुपर्दछ। जनताले बचत गर्न थाल्यो भने त्यही बचत पुँजीमा बदलिन्छ, पुँजी निर्माण भयो भने देश बन्दछ। अर्कोतिर अब हामीले नयाँ प्रकारको इलम व्यवसाय गर्ने हो भने नयाँ तरिका सिक्नु पर्दछ, जसलाई व्यवस्थापन कौशल भनेर भन्ने गरिन्छ। व्यवस्थापन जानिएन भने उद्यमी बन्न सकिँदैन, व्यवस्थापन जानिएन भने इलमी बन्न सकिँदैन, व्यवस्थापन जानिएन भने संस्था चलाउन सकिँदैन। त्यस अर्थमा व्यवस्थापन कौशल सिक्नु पर्दछ। अब हामीले हाम्रो देशलाई समृद्ध देश बनाउने हो भने, जनतालाई सुखी बनाउने हो भने अब नेकपा एमाले पङ्क्ति यो बाटोतर्फ अगाडि बढ्नु पर्दछ। त्यसका बारेमा हामीले जान्ने सुन्ने मान्छेहरूसँग पार्टी कमिटीहरूले बोलाएर उनीहरूका कुराहरू सुन्ने, छलफल गर्ने, नयाँ तरिकाहरू सिक्ने, यो खालको बाटोमा अगाडि बढ्नु पर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अब हामी हिजो त मुर्दाबाद जिन्दाबाद भनेर व्यवस्था परिवर्तनका लागि लड्यौँ, अब हामी जनताको जीवन बदल्नका लागि, देशको अवस्था बदल्नका लागि राजनीति गर्ने समय आएको छ, जसलाई हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर भन्ने गरेका छौँ। त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा हाम्रो अठोट बन्नुपर्दछ, सङ्कल्प बन्नुपर्दछ। र म बबईका र पश्चिम क्षेत्रका सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब हामी राजनीतिलाई त्यो दिशातर्फ डोर्याउँ। एमालेको नेतृत्वमा, एमालेको झन्डामुनि जनतालाई पहिचान गरौँ। समाज बदलिन्छ, हामी पनि बदलिन्छौँ। समाज समृद्ध हुन्छ, हामी पनि समृद्ध हुन्छौँ। यो साझा भावना राजनीतिको भावना बन्नुपर्दछ। यो राजनीति समाजलाई बदल्ने राजनीति, जनतालाई सुखी बनाउने राजनीति नेकपा एमालेको राजनीति हो। त्यो दिशातर्फ अगाडि बढौँ। म कमरेड सबैलाई अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।